पनि आफूलाई जन्म दिने माता पिता कि कसरी लाउनु पार बुझ्नै गाह्रो संसार। जो खुसी हुन सिक्यो त्यसले जिन्दगी जिउन सिक्यो। यो महायज्ञ एकदम सफल बनोस्, अझै सफलताको शुभकामना दिँदै
राजनीतिले त कहीँ नामको आधारमा, कहीँ छालाको आधारमा, कहीँ धर्मको आधारमा विभेद सिर्जना गरेको छ। तराईवासीलाई पहाडीहरू दुश्मन भनेर सिकाउँछन्, पहाडीलाई तराई दुश्मन भनेर सिकाउँछन्। बौद्धिक वर्गलाई मुक्तिनाथको भोटवासीहरूलाई र तराईका मधेसवासीहरूलाई जोड्ने मुक्तिनाथले हो।
धेरै सम्मान छ। त्यत्रो महायज्ञ आयोजना गर्न कति गाह्रो हुन्छ, मैले यसो विचार गर्छु। हामी कलाकारलाई गाउनु पनि गाह्रो, हाम्रो अघि बस्नुलाई जो चाहिँ आउनुभएको छ भक्तजनहरू यहाँलाई पनि सजिलो, टक्क बस्यो, ताली बजायो, प्रवचन सुन्यो। यो कार्यक्रम आयोजना गरेर यो महायज्ञ आयोजना गर्न यति गाह्रो हुन्छ। आयोजक कमिटीप्रति हार्दिक धेरै धेरै सम्मान छ। फेरि आयोजक समितिहरूको लागि सबैको हातमा दिएर ताली बजाएको त महाराज लगायत सबै सबै वक्ताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै राधे राधे। अल्छी त हुने हुँदैन मैले हेर्नुहोस्, जसले अल्छी गर जो यसो मैले जाने भन्ने गरेको छु। हाँस्ने मान्छे हाँस्दा हाँस्दै मर्छ, नाच्ने मान्छे नाच्दा नाच्दै मर्छ, हुम्म पऱ्यो मान्छे हुम्म पर्दा पर्दै मर्छ, अर्काको कुरा काट्ने मान्छे कुरा काट्दा काट्दै मर्छ। थाहा छ यहाँ त्यत्रो एकेमा आयो र राम्रो कुरो सिकेर गएपछि अर्काको कुरा त काट्नै पाइँदैन, हो कि होइन? अर्का कुरा काट्ने चाहिँ मन पर्छ। यसो हेर्नु त हाँस्ने मान्छेलाई कुरा काट्दै काट्दैन, नाच्ने मान्छेलाई कुरा काट्दै काट्दैन, जसले केही गर्दैन त्यसले अर्का कुरा काट्छ। त्यो अर्का कुरा नगर्नु। के छ यता सर्प के दुःख देखाएन नि? यसो हात माथि हेर त, श्री पशुपतिनाथ कि 33 कोटी भगवान कि, आफ्ना पितृदेवहरू कि, आफ्ना कुलदेवता कि, सबैभन्दा धेरै सम्झना पनि आफूलाई जन्म दिने माता पिता कि। हे सबैको हात माथि, सबैको हात माथि, सबैको हात माथि। हे कसरी लाउनु पार बुझ्नै गाह्रो संसार, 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 संसार कसरी लाउनु पार बुझ्नै गाह्रो संसार, कसरी लाउनु पार बुझ्नै गाह्रो संसार, कसरी लाउनु पार बुझ्नै गाह्रो संसार, कसरी लाउनु पार बुझ्नै।
गाह्रो संसार, कसरी लाउनु पार बुझ्न गाह्रो संसार, संसार। हे भोलि गएर के के हुन्छ, कसलाई के छ थाहा, भोलि गएर के के हुन्छ, कसलाई के थाहा, कहिले पर्ने गर्न हुन्न अरूको रिस र बुझ्न गाह्रो संसार, कसरी लाउने पार बुझ्न गाह्रो संसार, कसरी लाउनु पार बुझ्न गाह्रो, हे कसरी लाउनु पार बुझ्न गाह्रो, लाउनु पार बुझ्न गाह्रो, कसरी लाउनु पार, कसरी लाउनु पार बुझ्न गाह्रो संसार, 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 संसार। होइन, म अहिले कहाँ छु? मायाके त फन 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 घुम्छ। फेरि पनि यत्रो कार्यक्रम आयोजना गर्नुहुने सबै आयोजक संस्था कि फेरि पनि श्री पशुपतिनाथ कि हे यसो एक्लै बसी बसी सोध्छु घरि घरि, यसो एक्लै बसी बसी सोध्छु घरि घरि। धर्म मन्दिर मात्रै गराउँदैन हजुर, मन्दिर मात्रै गराउँदैन, मनमा चाहियो हरि, बुझ्नै गाह्रो संसार, कसरी लाउने पार, बुझ्नै गाह्रो संसार, कसरी लाउने पार, बुझ्नै गाह्रो संसार, कसरी लाउने पार, बुझ्नै गाह्रो संसार, कसरी लाउनु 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 पार, बुझ्नै गाह्रो संसार। हे अरू कुरो यसो दान गर भने पनि धर्म छ हेर्नुहोस्, हो होइन? दान गर्न धर्म छ क्या? हे सबलाई चाहियो आदर हजुर, सबलाई चाहियो मान, सबैलाई चाहियो आदर हजुर, सबैलाई चाहियो मान, जति सकिन्छ त्यति गरौँ हजुर, मनबाट दान, बुझ्नै गाह्रो संसार, कसरी लाउने पार, बुझ्नै गाह्रो संसार, कसरी लाउनु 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 पार, बुझ्नै गाह्रो संसार, संसार, कसरी लाउनु पार, बुझ्नै गाह्रो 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 संसार, संसार, बुझ्नै गाह्रो संसार, संसार। फेरि पनि आफूलाई जन्म दिने माता पिता के, मानव सेवा आश्रम के जय हो, श्री पशुपतिनाथ के, मानव सेवा फाउन्डेसन के जय। हे म यसो हिँड्छु कहीँ कहीँ, सबैभन्दा ठुलो कुरो खुसी रहेछ हजुर। जो खुसी हुन सक्दैन, जसले गोजामा 2 लाखको पिठो बोक्छ या दिमागमा चाहिँ 1 अरबको दुःख पिर बोक्छ भने त्यो मान्छे खुसी भएन। गोजामा 1000 रुपियाँ लिने हो बरु 1 लाखको खुसी बोकेर हिँड्नुपर्छ, हो कि होइन? हामी ठुलो कुरो सन्तोष हुनुपर्छ। मैले विचार गर्छु, म पहिला यत्रो मोटो थिएँ, के के सोच्छु सोच्छु हजुर, निद पनि लाउँदैन, मोटाएर यत्रो पेट भइसक्यो। आज मैले हाँस्छु नाच्छु खुसी हुन्छु। जो खुसी हुन सिक्यो त्यसले जिन्दगी जिउन सिक्यो। खुसी हुने मान्छेले अर्का नराम्रो पनि सोच्दै सोच्दैन। हे कर्मले नि भगवान्ले जन्म दिए होइन, कर्मले के के गरो गरो भगवान्ले जन्म दिए, कर्मले।
यति गरेपछि त महाराजी मरेपछि नर्क त गइँदैन होइन। ल सबैले फेरि म राधे राधे भन्छु, सबै राधे राधे भन्नु। राधे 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 राधे। हे ठिक छ होइन? फेरि सबै खुसी हुनुहुन्छ नि? अर्का रिस्ता गरिराख्ने नि। यसो जाने गाउँतिर त एक दुई भित्ता चाहिँ ढुङ्गो सारी चलाउनुहुन्छ। हे यो जिन्दगी जन्मेपछि पायो जीवन खास, यो जिन्दगी जन्मेपछि पायो जीवन खास, लुट्न हुन्न चोर्न हुन्न अर्काको नगरौँ साह्रै आशा, बुझ्नै गाह्रो संसार कसरी लाउनु पार, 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 बुझ्नै गाह्रो संसार संसार कसरी लाउनु पार, बुझ्नै गाह्रो संसार कसरी लाउनु पार, बुझ्नै गाह्रो संसार कसरी लाउनु पार, बुझ्नै गाह्रो संसार बुझ्नै गाह्रो संसार कसरी लाउनु पार, बुझ्नै गाह्रो संसार कसरी लाउनु पार, गर्नै गाह्रो संसार कसरी लाउनु पार, बुझ्नै गाह्रो संसार संसार। हरे। ल फेरि पनि राधे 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 राधे। जति दुःख परे पनि गरौँला सामना, जति दुःख परे पनि गरौँला सामना। यो 82 सालमा है, यो 82 सालमा सबैको मनले आँटेको पुगोस् छ शुभकामना, बुझ्नै गाह्रो संसार कसरी लाउने पार, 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 बुझ्नै गाह्रो संसार संसार कसरी लाउने पार, बुझ्नै गाह्रो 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 संसार संसार। राधे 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 राधे। मेरा बा महाराजको यत्रो आशीर्वाद पाएको छु, मलाई त एकदम हुने होला। जे तातनलाई दुला दुला भए त लाग्यो, मान्छे घटेर सानो भएको यसो गयो भने बिहा गरेर बाबु भनेर सोचेर गयो। अब ताता दुला दुला देखाएको छु, ढाका टुक्रा कोर्लामा पाएर च्याट्टै हुन्छ। हो बल्ल दुला बाबु हजुरलाई सासु बनाउनु पर्छ। हजुर। हे अब हिजो आउनुभयो, आज आउनुभयो, भोलि पनि आउनु। हिजो आउनुभयो, आज आउनुभयो, हे भोलि पनि आउनु, सधैँभरि खुस हुनु, भजनमा नाच्नु अनि गाउनु, बुझ्नै गाह्रो संसार कसरी लाउनु पार, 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 बुझ्नै गाह्रो संसार संसार कसरी लाउनु पार, बुझ्नै गाह्रो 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 संसार संसार। राधे राधे।
फेरि पनि श्री पशुपतिनाथ की, माता बिन्दवासिनी की, सम्पूर्ण मठ मन्दिर की जय, सबैको जय होस्। म यहाँ आज मात्र होइन, भोलि पनि आउन सक्छु है। फेरि आउँछु भने त आइन भने पाप लाग्छ। आउन सकेसम्म धेरै छ, भोलि आउँदाखेरि अझ बढी भजन गाउने बाचा गर्दै यो महायज्ञ एकदम सफल बनोस् अनि सफलताको शुभकामना दिँदै सबै सहित बिदा चाहन्छु। सबै हात माथि लगा। मैले जाने भनेको चाहिँ मलाई पशुपति शर्मा कलाकार कसैले भन्नै पाइँदैन। मलाई घरकै छोरो नाति दाई भाइ सम्झेन, मलाई चाहिँ पशुपति काले भन्ने हुन्छ, कलाकार नभन्नु होला। नमस्कार। ल है, राधे राधे राधे।
ल, श्याम वर्ण कृष्ण वर्ण भगवान पशुपति नाथको नामले साँच्चीकै भन्ने भने उहाँको कला पनि साक्षात भगवान पशुपति नाथकै कृपाले यस्तो कला छ अभूतपूर्व। कुनै तयारी गर्नु पर्दैन, आएर टक्क भजन गाउनका निम्ति उभिए, भजन उत्तिकै कर्णप्रिय र मिठो गाउनुभयो। आदरणीय पशुपति शर्मा दाईलाई विशेष सम्मान सहित मायाको चिन्ह ग्रहण गरिदिने कारणले हार्दिक अनुरोध गर्न चाहन्छु। अब मायाको चिन्ह दाई दोसल्ला उडाएर सम्मान स्वागत गरेर दौरा सुरुवाल ढाका टोपी बिर्सिएछ दाई, कोट प्यान्ट, नत्र आज टक्कै लाएर हामीले विशेष गरी दाईलाई यहाँ अब अर्को प्रतिष्ठानको अध्यक्ष हुनुहोस् भन्ने आशीर्वाद दिँदै हुनुहुन्छ महाराजले।